हाम्रा कालिम्पोङ ब्लक 1 का भाइस चेयरम्यान श्रीमान उत्तम राईलाई हाम्रो बत्ती आएको खुसियालीमा चाहिँ हामी एकदम खाँदामाला गरेर हामी एकदम धन्यवाद टक्राउँछौँ।
धेरै धेरै धन्यवाद।
साथै हाम्रो यहाँ
राजमार्ग 10 लोहपुल अनि बिरिक डाँडाको बीच रहेको गाउँमा विगत 21 मार्चको दिन नयाँ विद्युत जडानको उद्घाटन गरिएको थियो। उक्त दिन 16 परिवारले नयाँ कनेक्सन पाएका थिए भने 11 परिवारको कतिपय कारणले नयाँ विद्युत जडान हुन सकेको थिएन। उक्त रहल परिवारको निम्ति कालेबुङ खण्ड 1 भाइस चेयरम्यान श्री उत्तम राईले लगातार विभागीय पहल गरिरहेका थिए। त्यसको फलस्वरूप हिजो मात्र रहल 11 परिवारको पनि मिटर जडान भएको थियो भने आज सम्पूर्ण 11 परिवारले भाइस चेयरम्यान श्री उत्तम राईलाई खाँदामाला लगाएर आभार व्यक्त गरेका छन्। यस कार्यको निम्ति जीटीए प्रमुख कार्यपाल श्रीमान अनित थापाको पनि ठूलो योगदान रहेको अनि मंग्पू लाब्दा समष्टि कार्यकारी सभासद श्री रतन कुमार थापाले पनि सधैँ सहयोग गरेको भन्दै दुवैप्रति यस सहयोगको निम्ति पनि आभार व्यक्त गरेका छन्।
ल
सर्वप्रथम चाहिँ हामी यो बत्ती आएको खुसियालीमा हामी 27 घरले चाहिँ हामीले यो अनित दाजुलाई चाहिँ हामीले धन्यवाद दिँदैछौँ।
धन्यवाद दिन्छौँ,
उहाँले उहाँको बलिउडमा नयाँ सोच र नयाँ विचारले गर्दाखेरि हाम्रो यहाँ बत्ती आउनुमा सक्षम भयो। हामी यहाँ बसेको 14-15 वर्षमा पनि बेसी भयो, तर यहाँ बत्ती हामीलाई कसैले दिनु सकेको थिएन। अँधेरोमा हामी धिप्री बालेर बस्थ्यौँ, कति तकलिफ थियो हामीलाई। त्यो तकलिफबाट उहाँले हामीलाई दूर गरिदिनु भयो। त्यसको लागि आन्तरिक हृदयबाट उहाँलाई भरिभरि धन्यवाद अनित दाजुलाई।
धन्यवाद दिन्छौँ।
र हाम्रो ब्लक 1 को हाम्रो भाइस चेयरम्यान उत्तमज्यू पनि मेन त उहाँै हो खटिदिने, उहाँले गरेर यो कुरा अनित दाजुसम्म पुऱ्याइदिने त उहाँै हो र उहाँको भूमिमा नै यो कुरो भएको हो र उहाँलाई पनि आन्तरिक हृदयबाट धन्यवाद। त्यसरी नै हाम्रो मंग्पू लाब्दा समष्टिको रतन थापा सभासदज्यूलाई पनि उहाँले पनि बहुत गरिदिनु भएको छ यो जग्गाबाट, यो जग्गालाई उहाँलाई पनि धेरै धेरै धन्यवाद। किनभने अस्ति बत्ती उद्घाटन हुँदाखेरि हामीले धन्यवाद दिनु सकेको थिएन, किनभने हामी अधुरो थियौँ, हामीलाई 11 घरको बत्ती भइसकेको थिएन र पार्टीलाई हामीले कसरी धन्यवाद दिनु, आदि त हाम्रोमा बत्ती बोलेको थिएन। आज हामी सम्पूर्ण पूर्ण भयो। त्यही कारणले हामीले आन्तरिक हृदयबाट चाहिँ अनित दाजुलाई अझै पनि मोरीमोरी धन्यवाद टक्राउँछौँ।